हेलो नमस्ते, welcome back to my another vlog गाइजहरू। आजको दिन चाहिँ यत्तिकै बितिसक्यो सुतेर सुतेर, त्यसैले म चाहिँ अब निस्किन्छु। सबैभन्दा पहिला मेरो यो कपाल मर्मत गर्नु पर्यो। यहाँ मलाई धेरै कम्प्लेन आयो यो कपाल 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 भनेर। सो काममा पनि किचकिच, घरमा पनि किचकिच है, सबैले किचकिच गरे, देखिसकेन मेरो कपाल। त्यसैले म कपाल काट्नु हिँड्दैछु है त गाइजहरू। आजको दिन यहीँबाट सुरु गरौँ ल, कपाल काटेर सुरु गर्नुपर्नेछ मेरो आजको दिन। सो गाइजहरू, म चाहिँ एकैछिन यो अड्कायो अरे, म जुत्ता सुत्ता लगायो अरे हिँडिदिनु पऱ्यो है त गाइजहरू। ए खोइ माथि माथि लेकमा हिउँ पर्दा। गाइजहरू, म चाहिँ कपाल काट्ने ठाउँमा आइपुगेछु। मेरो कपाल काट्ने ठाउँ यहाँ छ, काट्दो रहेछ यहाँ पनि। सो गाइजहरू, यहाँ चाहिँ कपाल काट्ने ठाउँ। ओके, कसरी काट्नु भन्नु यार? 사진 없어요?
네, 핸드폰.
핸드폰에? 잠시만요. ल गाइजहरू, कपाल चाहिँ काटिसक्यो, अब पैसा तिर्नुमा आएछ। ल गाइजहरू, अब चाहिँ टिलिक्कै काट्यो अरे, अनुहारै चेन्ज होला। लास्ट त छोटो चाहिँ छोटो काटियो यसपालि, ठिकै छ। अब ठिकै रहेछ, प्राइस पनि त्यस्तो धेरै महँगो रहेनछ। 15,000 कोरियन वोन भनेको नेपाली लगभग 1500-1600 छुन्छ होला, 1500 भनौँ न, लगभग 1500 नेपाली। कोरियन चाहिँ 15,000 वोन। ठिकै लाग्यो मलाई, त्यस्तो महँगो पनि लागेन। आमा, कपाल काट्दा कस्तो देखे आया, बरे चिलित्त देखियो। अब गाइजहरू, अब कता डुल्नु जाने हो भनेदेखि होइन, अब यहाँ खबर गरौँ न। त्यही हो गाइजहरू, अब कपाल काटियो, चिसो पो हुँदो रहेछ। सो गाइजहरू, म चाहिँ यहाँ आइपुगिसक्यो होइन, इसाक ओक थुङखे सोन खाल खुक्सु रे, नाम पनि के हो म चाहिँ बुझ्दै बुझ्दिनँ होइन। कता हो, ओपन हो कि क्लोज हो? ए तान्नै पो रहेछ यो त, पुल रहेछ गाइजहरू है, पुस र पुलमा पुल रहेछ। म यहाँ खाजा हेर्छु, यहाँ चाहिँ के के रहेछ भनेदेखि खालसु खाल्सेफी सु, यो के के हो यो? मैले त यो कुनै पनि खाँदिनँ कि। थुल्के खाल्सु रे, आमोकुकमुल नेङम्याङ फि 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 फिम निम्याङ फि फिम खुक्सु तकमान्दुकुक मान्दुकुक, यो मात्रै थाहा छ, म त अरू केही पनि थाहा छैन त। ओए मैले त केही पनि चिन्दिनँ त यार। खिम्ची छन् मान्दु खोगी खिम्ची सोजु मेक्जु उम्रियो। ओए मैले त केही पनि बुझिनँ त हौ। गाइजहरू, मैले चाहिँ यहाँ फोटो खोज्दैछु होइन, के हो के हो बुझ्दै बुझ्दैन।
잠시만요.
이거 주세요.
Very spicy.
오케이, 오케이.
Spicy, okay?
오케이. ल गाइजहरू, मैले चाहिँ ए खेल्छ पहिला चाहिँ तिर्नुपर्ने रहेछ। सो गाइजहरू, मैले चाहिँ अर्डर गरेँ होइन, त्यो यो मेनु मात्र हेरेर चाहिँ मैले केही नि बुझ्दै बुझिनँ के के हो के के हो, तर मैले चाहिँ फोटो हेरेर त फिबिङ नेम्याङ भन्ने मगाएँ होइन, पिरो हुन्छ भन्दै थियो, ओके छ भन्दै मैले होइन, ठिकै छ। अब let's see अब कस्तो आउँछ अनि कसरी खाइन्छ। पिरो छ भने हामीलाई त्यो पिरै लाग्दैन। अब let's see है के हुन्छ यहाँको खाना चाहिँ। अब सस्तो चाहिँ सस्तो हुन्छ कोरियन खानाहरू, तर यो प्रायः आइँदैन, त्यस्तो खाइँदैन। फिबिम्बाप यो फिबिम नेमान चेमान केही खाइँदैन कि खास गरी, त्यो नखाएपछि चाहिँ थाहा हुँदैन रहेछ। यो फोटो हेरेर त मैले चिन्दिनँ, त्यसलाई मैले अनि फोटो देखा भनेको, त्यसले अनि मलाई फोटो देखायो, अनि मैले एउटा आइटम चाहिँ अर्डर गरेँ। तर पहिला चाहिँ पैसा तिर्नु पर्दो रहेछ यहाँ, त्यहाँनिर मैले पैसा सैसा तिर्यो अरे ट्याक्क लाएर बस्दैछु। त्यो चाहिँ कोरियाको नेसनल अचार, नेसनल डिस पनि पर्छ चाहिँ यिनीहरूको। अब मैले चाहिँ खाने भए किम्ची धेरै छ ग्याम ग्याम खानेकुरा चाहिँ आयो। यो मेरो किम्ची, यो मेरो नेम्याङ रहेछ, तर यो चाहिँ यसरी छुट्टै आउँदो रहेछ। अनि झोल चाहिँ यसरी साइडमा आउँदो रहेछ। अब यो चाहिँ कसरी खाने मलाई थाहा छैन। यो झोल यसमा हालेर खाने हो कि यत्तिकै खाने हो थाहा छैन मलाई चाहिँ। अलिक कन्फ्युज खालको डिस। म चाहिँ यो कोरियन खाना हो कि चाइनिज खाना यिनीहरू प्रायः खाँदैन क्या। खायो मैले यस्तोहरू चाहिँ मैले प्रायः खाएकै छैन। अब यो चाहिँ मेरो अन्डा रहेछ यो टपमा चाहिँ एउटा, अनि यहाँ रहेछ काँक्रो। त्यसलाई सोध्नु पर्यो यो झोल यहाँ हालेर खाने हो कि यो यत्तिकै खाने हो, सोध्नुपर्ने थियो त्यसलाई, थाहै भएन हौ। त्यो पनि यो ट्राई यत्तिकै ट्राई गर्छु कस्तो हुँदो रहेछ। अनि यस्तो सागपात अनि यो दिँदो रहेछ। पहिला सोचेँ यत्तिकै ट्राई गरौँ, होइन भने चाहिँ यो झोल हाल्नु पऱ्यो। यो चाहिँ चिसो चिसो पिरो हुँदो रहेछ, पिरो हुँदो रहेछ झोल। यतिकै खाने जस्तो। यस अब म यति खाइदिन्छु, झोलमा नहाल्ने खालको जस्तो। गाइजहरू पैसाको एकदम माया लाग्न थाल्यो मलाई चाहिँ। खासै खाइएन। त्यसले पिरो हुन्छ त भन्थ्यो, तर यस्तो पिरो धुलो खुर्सानीको पिरो हुन्छ भनेर मलाई थाहा थिएन। यत्रो जस्ताको त्यस्तै मागेछ। अन्डा खाएँ आधी अन्डा, त्यो पनि अन्डा पनि आधी मात्र दियो। सुप छ तातो न तातो, यो छ नुडल्स छ चिसो न चिसो, अनि पिरो न पिरो। फर्स्ट टाइम कोरिया आएको जस्तो फिल भइरहेको छ। यत्रो वर्ष भइसक्यो कोरियन खानाहरू अहिलेसम्म चिनेको छैन। यो खाना पनि वेस्ट हुने भयो, पैसा पनि वेस्ट। 4-5 चम्चा भए खाएको छैन। साउजीले त भन्दै थियो पिरो हुन्छ भनेर, म त कस्तो नै पिरो दिन्छ र यिनीहरूले भने त धुलो खुर्सानी हालेर दिँदो रहेछ यो त। यो सानो खालको यो नुडल्स, यो नुडल्स पनि तातो भएको भए आउने, चिसो न चिसो। मिलेसुछि। ल गाइजहरू अब निस्कियो। खासै राम्रोसँग त खाइएन होइन, तर केही छैन। 잘 먹겠습니다 भनिसकेँ मैले। अब राम्रोसँग खाएँ भनेर निस्किसकेँ त्यहाँ, तर मैले सबै खानु चाहिँ सकिनँ। ओभर पिरो। झोल चाहिँ ठिकै थियो, झोल खाइयो। अरू यस्तै हो। ल गाइजहरू अब खाइयो अलिअलि भयो नि, अब पचाउनु हिँड्नु पऱ्यो होला गाइजहरू। अब पचाउनुको लागि म हिँड्दैछु, अब कता हिँड्छु मलाई थाहा छैन, I don't know है गाइजहरू। तर खोला साइडतिर जान्छु होला म एकछिन, हावा चलिरहेछ, जाडो हुन्छ होला त्यतातिर चाहिँ। तर ल गाइजहरू अब लाग्दिउँ है त, अब खोला साइड पुगेपछि अरू कुरा गरौँ। अझै सस्तै छ क्या। ल गाइजहरू म चाहिँ खोला साइड आइपुगिसक्यो। हावा ओभर चल्दो रहेछ खोलामा चाहिँ, के बिजी चिसो हो, हातै ठिङ्रायो। यहाँ चाहिँ पार्क सार्क पनि छ, अब गएर यसो हल्का जानु पऱ्यो पार्कमा। बाटो चाहिँ कता छ छैन। ए यहाँ अन्डरग्राउन्ड बनाइँदो रहेछ रोडको तल, ठ्याक्क त्यहाँ अन्डरग्राउन्ड यहाँ छ जस्तो छ, त्यहाँबाट स्वाट्ट पार्क छिरेर ए मेरो घर छेउमै रहेछ, छेउमै रहेछ पार्क चाहिँ। ए गाइजहरू अब चाहिँ खोला चाहिँ नजिक हुने भयो एकदमै। कपाल चाहिँ कस्तो ठुलो निधार देखायो कपाल काटेर, है तेरिका जस्तो कपाल हेयरस्टाइल देखाए पनि काट्दैन यस्तो हो। म झन्न यस्तो काटिदियो अलिकति भयो भने अलिक ठिकै काट्दै चित्तै नबुझ्दो काटिदिन्छ कसैले त। ल गाइजहरू अब म चाहिँ यहाँ ग्राउन्डमा आइपुगिसकेँ।
아니, 차 안 타고 왔어.
ल गाइजहरू यति दामी ठाउँमा आइपुगिसकेँ। टाढाङ टाङ टाढाङ टाङ टाङ टाङ, यस्तो दामी ठाउँ हो नि त, खोलाको छेउमै यस्तो दामी। यो हो नि त गाइजहरू विकसित देश भनेको, सबैतिर कस्तो दामी बनाएको छ। खोलाको लागि पनि ओभर ठुलो स्पेस, यहाँ हेर्नु, यहाँ यत्रो स्पेस, ठ्याक्क हिँड्ने पनि यत्रो यत्रो। सोल है, सोल जस्तो सिटीमा ओभर यो ओभर ठाउँै जग्गै नभएको ठाउँमा पनि यति धेरै स्पेस चाहिँ खोलाको लागि छोडेको छ। यो चाहिँ एकदम दामी हो नि त। यहाँ रिफ्रेसमेन्टको लागि पनि भयो, रिक्रिएसनल रिफ्रेसमेन्ट सबै रमाइलो गर्ने, गेम खेल्ने, फुटबल सुटबल, भलिबल, बास्केटबल सबै कोर्ट छ। ठ्याक्क खोलाको छेउछेउमा टक्क वाक पनि हान्नु मिल्यो, अनि हेर्दा पनि राम्रो।
अनि वातावरण पनि यति दामी, अनि त्यसपछि खोलालाई पनि बग्ने ठाउँ पनि ओभरै प्रशस्त। यो हो नि त ठाउँ भनेको। ल गाइजहरू, अब म चाहिँ एकछिन यतैतिर डुल्छु, हल्का यसो झुन्डिने ओर्ने ठाउँ खोज्दैछु म, किनकि हल्का फ्रेस हुनुपर्छ नि त। जिउलाई पनि हल्का एक्सर्साइज दिउँ भनेको, खोइ छैन, देख्दिनँ म। यहाँ चाहिँ फुटसल रहेछ, फुटसल खेल्ने ठाउँ। ल गाइजहरू, अरू कुरा चाहिँ पछि गरौँ ल, अहिले चाहिँ टाढा। गाइजहरू, म चाहिँ ओभर धेरै हिँडिसकेँ होइन, अनि 6:30 पनि भइसक्यो। टाइम पनि हेर्नु सक्नुहुन्छ त्यहाँ माथि यत्रो टावरमा है। हिँडी मात्रै राखेँ, खोइ एक्सर्साइज गर्ने ठाउँ चाहिँ मैले अलिकति पुलअप हान्ने ठाउँ चाहिँ खोज्दा देखिनँ। वाक मात्र भयो मेरो आज चाहिँ, इभिनिङ वाक। अब चाहिँ म बिस्तारै बिस्तारै फर्किनुपर्छ होला, ओभर चिसो हावा चल्न थाल्छ। अनि मैले चाहिँ चिसो लुगाको लागि, ए चिसो मौसमको लागि लुगा चाहिँ लगाएको छैन। दिउँसो चाहिँ 10-11 डिग्री जति थियो, अनि अहिले चाहिँ टेम्परेचर घट्दैछ, त्यही भएर म चाहिँ अब फर्किन्छु। म बिरामी हुन सक्छु, भोलिदेखि त काम छ फेरि। अब काम त जानु परिहाल्यो, बिरामी भयो भने त फेरि काम गर्नु सकिँदैन, काम गर्नु सकिँदैन भने खानु पनि सकिँदैन, अनि बिजोग हुन्छ मेरो। त्यही भएर म चाहिँ चन्दा उठाउनु स्थिति आयो भने तनाव हुन्छ, त्यही भएर म फर्किनुपर्छ। यो चिसोमा धेरै हिँड्नुहुन्न। रमाइलो चाहिँ रमाइलो छ, यस्तो हिँड्दै बस्नु एक्लै भयो भने दामी छ ठाउँ। यस्तो ठुलो बाटो, हिँड्ने बाटो यस्तो छ, चिल गर्ने बाटो नै। अनि त त्यहाँ हेर्नु, हाँस खेल्दै पो रहेछ। ओए, ओभर हावा चल्यो, फर्किनु पऱ्यो म। ओहो, झन्डै एक्सिडेन्ट नभएको। ल गाइजहरू, अब चाहिँ घरतिर जानु पऱ्यो। म अब पार्कभन्दा बाहिर निस्किसकेँ। यो जिएसको साइडमा चाहिँ मेरो घर हो। जस पार्क चाहिँ एकदमै नजिकै रहेछ यहाँ खोला साइडको। अब त्यही हो गाइजहरू, अब अलिक एक्टिभ भयो भने चाहिँ म चाँडो चाँडो यहाँ आएर हल्का रनिङ सनिङ पनि गर्नु भ्याउँदो रहेछु। नजिकै छ मेरो रुम चाहिँ, यहीँ हो नि त, ठ्याक्कै 2 मिनट रुमबाट। ल गाइजहरू, आजलाई यति गरौँ ल। See you in the next vlog. Stay safe, take care है त गाइजहरू, किनकि यहाँ हरियो भोलि चाहिँ म दौडिनु पर्ने हुन्छ। अनि मेरो रुम चाहिँ उहीँ हो है, मेरो रुम चाहिँ त्यहाँ टाढो छैन। ल गाइजहरू, आज यति भन्दै स्थगित गरौँ होला आजको दिन। ल, शनिबार दुई हजार कति 26 साल, आजको दिन 13-14 तारिक, मार्च 14, आजको दिन यसरी गयो है त। ल गाइजहरू, बाई।